मैले
घिउ र भाले मिलाइदिने ट्याक्क पारेर।
यत्रो भाले।
ए कालिस पनि राख्नु भएको अहिले। कालिसले मकै कुखुराकै दाना खान्छ। लाउरी भैँसी। ए सेतो कोदो रोप्नु भएको? कति राम्रो बच्चाहरू। जति पनि दिनु भएको छ। सुटुनी न सुटुनी। अब चाहिँ म काँक्रा चोर्नु थालेँ। भोलि पाकेर यहाँ यता हाँस, यता टर्की। ओ कति धेरै एक भरि रहेछ। लोकल कुखुरा खानुलाई होमस्टे। अमेरिका ए मेरो, जापान पनि ए भन्नु मिल्छ। सबै हो यो हाम्रो दाइको
के अरे मैले म्यासेज गरेँ।
खिर खाएर पनि भएन, त्यो दुध लगेको छु। जारको चाहिँ मही हो हाम्रो। बोरामा चाहिँ के के छ अब चाहिँ हेर्नु बाँकी नै छ। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। माइतबाट एक गाडी सामान बोकेर टमाटर सब लिएको दाइकोबाट। खुसी यहाँ लड्नु खोज्दै जाँदैछ गाइज। फेरि आज हामी यता आएको। बिचरा म चाहिँ हिँड्दैछु। यता गाउँ छर्नुभएछ। माइत आइयो आज पनि साथीहरू। त्यो चाहिँ यहाँनिर गेट खोल्नु लाग्नुलाई बसिरहन्छ गाइज। नजिक कति राम्रो घाँटी खिल्लेहरू घाम तापेको रहेछ। कति राम्रो भयो। कति बजाले आयो? आइज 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 आइस एमी।
खालि लडीबडी गर्ने
गाइस मै पार्दैछु। मै पार्नु पाउँदैन। तिमीले त भिडियो त
अगाडिको पछाडि बनाउनु न।
आमा हुनु भएर पनि
मैले म्यासेजमा हेरेर हौ त्यो त।
यति दिनु
यहाँ उदाइलाई देखाउ न, उता त्यो भिडियो तेर्सो भिडियो बनाइदेऊ न दाइतिर।
भयो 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 लु भयो।
उता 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 भालेको
मेरो भाले
ए भाले पो दाइ लिएर आउनुहुन्छ यत्रो।
दाइले भाले ल्याउनु भएको, मैले घिउ लिएर आएको नि।
घिउ र भाले मिलाइदिने ट्याक्क पारेर।
ए घिउ
हाम्रो माइलीलाई नदेखाइकन काटमार गर्नु हुँदैन कि बनाइहाल्छ उठिन्छ।
टिकटक होइन, भिडियो युट्युबमा हाल्छ।
भिडियोमा
भाले चाहिँ मजाले फोटो खिचिदेऊ त आन्टी। कत्रो ठुलो भाले हो दाइ, त्यत्रो भाले नकाट्नु न हौ, हाम्रो
नकाट्नु त यो भाले साँच्चै हामीलाई यो भाले पर्दैन।
तिमीहरूको नाममा राखेको थियो,
नै नै हुँदैन यो भाले, अर्को सानो काट्नु काट्नेमा यो किन बेच्नु? यत्रो भाले हामी दुईजना के हुनु भाले हुँदैन।
होइन तिमीहरूको नाममा चढाएको हो।
अस्तिदेखि सबै कतिजना भान्जा भान्जीहरू पनि आउनुहुन्छ होला भनेर अनि
हामीले जाउनै नभनेको तिनीहरूले। आज ड्युटी छ क्या भाउजू, पुलिसको कति बेला नि हामी अब
बच्चाहरू घाम ताप्दैछ। ओ सिल्की के गर्दैछ सिल्कीले? दाइ एउटा मात्रै?
उता छ
ए कालिस पनि राख्नु भएको अहिले त।
उता छ नि 20वटा राखेको
यस यो चाहिँ खोइ त, यो चाहिँ के भन्छ?
प्रमा मरिहाल्यो नि।
ब्रह्मा। ए बिचरा पर्खामा ठुल्ठुलो भइसकेको छ त यिनीहरू त।
यहाँ चाहिँ अलिक रङ्गिन होला। ऊ पर बनाएको छ नि तिमीहरूले कुखुराको घर।
ए कालिस त ठुल्ठुलो भइगएछ त। ल थुप्रो निकालेछ है लोकल बच्चा।
कुखुरा।
टर्कीको चाहिँ बच्चा ल्याउनु भएको छैन अहिले।
यो काली सेट पनि छ त।
अहिले त जाडो पनि छ नि त। ए मजाले खोर बनाउनु भएको छ त त्यहाँ त।
काली सेट बनाएको
मजाको खोर बनाउनु भएको छ त।
काली चाहिँ त्यहाँ अब 20-40वटा जति ल्याउने
त्यत्रो चर्थ्यो बच्चा बिचरा मरेछ नि त।
ल्याउने
कालिसले मकै कुखुराकै दाना खान्छ। नाच्छौको के हो कम्मरमा हात लाएर गीत सुन्दै। यसको चाहिँ ठुन्यौलो भयो कि के हो बिचरा?
त्यस्तै
त्यस्तै हो। लाउरी भैँसी यता चाहिँ यो पनि ब्याउनु लगाएको रहेछ। लाउरी कोदो?
पर यो सेतो कोदो।
ए सेतो कोदो रोप्नु भएको?
2 साल भयो यो सेतो कोदो रोपेको, 2 साल अलिक फलेका नरोप्ने, अर्को सङ्कटको ल्याएर रोप्ने भनेर।
कागुनी त धान रोप्ने बेला पाकिसकेको हुन्छ। कति राम्रो बच्चाहरू, राम्रो पाडा। बियर हो कि दुध हो यो चाहिँ? बियर जति पनि दिनु भएको छ हाम्रो भाउजूले।
चिनी लगाइदिएको छैन।
यतातिर चाहिँ सुटुनी रोप्नु भएको रहेछ। कस्तो डल्ले सुटुनी जस्तो छ कस्तो लहरा सुटुनी रोप्नु भएको रहेछ पुरै। यतातिर त सुटुनी नै सुटुनी, सखरखण्ड सुटुनी भनेको चाहिँ साथीहरू बुझ्नुहुन्न भने सखरखण्ड रोप्नु भएको रहेछ। भेन्टा पाकेर सुकेर कुहेर भएछ भेन्टा। सखरखण्ड पुरा रोप्नु भएको रहेछ यतातिर। यता चाहिँ के के छ त फार्ममा, फार्मतिर घुम्न आएको छु म चाहिँ। ए बकुला फल्न थालिसकेछ। ए बकुला, साग, आलु, टमाटर सकेछ। अब चाहिँ बकुला फल्न थालिसकेछ यतातिर। अम्बा, ओ काँक्रा। अब चाहिँ म काँक्रा चोर्न थालेँ। ओहो काँक्रा अझै रहेछ काँक्रा अलिअलि। पाल्टाङ पुल्टुङ रहेछ काँक्रा चाहिँ। भित्रभित्र साग, आलु, पुरा काँक्रा छ रहेछ अझै। सिमीहरू रहेछ, बकुलाहरू, सिमी, ब्रोकाउली रहेछ यतातिर, बोडी, सिमी टन्नै रहेछ यतातिर। यहाँ आएपछि चाहिँ पहिले गाउँघर जस्तो याद भइहाल्छ। ओ लौका रहेछ यतातिर कति धेरै, काउली पाकेर यहाँ छिप्पिएर। ए यहाँ राखिसक्नु भएको रहेछ। अब चाहिँ यहाँ कुखुरा राखिसक्नु भएको रहेछ। यता यता हाँस, यता टर्की, यता कालिज राख्नुहुने अरे। भर्खर नयाँ यहाँ चाहिँ तयारी गर्दै हुनुहुँदो रहेछ। अब यहाँ आउनु होला साथीहरू हाम्रो दाइकोमा केही महिना पछाडि चाहिँ यहाँनिर हाम्रो दाइले चाहिँ यहाँ अब चाँडै होमस्टे खोल्नु लाग्नु भएको रहेछ। अनि यहाँ फार्म त छँदै थियो, तरकारी गाईहरू त। अब यहाँ चाहिँ लोकल कुखुरा, टर्की, हाँस, कालिज पनि राख्दै हुनुहुँदो रहेछ। यहाँ सुविधा छ साथीहरू। यहाँ चाहिँ यहाँ माथि हेर्नुहोस् यहाँको सिन। यहाँ आएपछि चाहिँ छुट्टै आनन्द आउँछ। अब आउनु होला हामी पनि यहाँनिर। यहाँ चाहिँ हाँसको लागि पोखरी बनाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ अब होमस्टे खोल्नु लागेको रहेछ, दाइले चाहिँ खोल्नु लाग्नु भएको रहेछ होमस्टे। अब यहाँ चाहिँ हामी सबैजना आउनुपर्छ फेरि, पुरा फ्यामिलीहरू लिएर आउनु होला यहाँ। यहाँ मान्छे गिलासमा दुध खाँदै खाँदै आउँदैछ। यस्तो पनि हुँदो रहेछ। दुध र के खाँदैछ उगाउँदै उगाउँदै।
दुध दिएपछि छोड्ने कुरा होइन।
बारीमा दुध खाँदै हिँड्दैछ मान्छेहरू। हाँस कुखुराको लागि घर बनाउँदै हुनुहुँदो रहेछ। ओ कति धेरै हाँसहरू त मजाले बसेको रहेछ यहाँ। राजा हाँस एक गोठ यहाँ चाहिँ र यहाँ चाहिँ लोकल कुखुरा एक भरि रहेछ। आमामामा कुखुरा त पुरै रहेछ यहाँ त यति धेरै। आउनु होला साथीहरू यहाँनिर हाम्रो राइकामा लोकल कुखुरा खानुलाई होमस्टे खोल्दै हुनुहुन्छ। यहाँ चाहिँ लोकल कुखुराको सुप काँक्रा खाँदैछु गाइस। म मनु ए खुसे चाहिँ उता धनियाँ चोर्दैछ, नभनी टिपेकोलाई चोरेकै भन्छ नि। यहाँ चाहिँ आलु रोप्नु भएको कि के रोप्नु भएको, बकुला रोप्नु भएको हो। बकुला उम्रेछ गाउँबारीमा। आलु हो कि बकुला हो, तर ड्याङ हेर्दा चाहिँ आलुको जस्तो उम्रेको छैन। यहाँ धान रोपेको अस्ति हामीले। आमा ए यहाँ त आलु पो पाकिसकेछ। कति छिटो धान पाकेर पनि आलु रोपेको।
हिजो तलबाट किनेर ल्याएको भातभटेनबाट होइन।
ब्रोकाउली पनि चोरे भाइ,
यो नातिनीलाई
बोजू हुनु पनि गाह्रो छ। अमेरिका ए मेरो, जापान पनि ए, कोरिया नि यही भनेको चाहिँ हाम्रो चाहिँ होइन है, दाईको दाई भाउजूको यो पुरा फार्म गाइज घुमिसक्यो। अब यता चाहिँ टर्कीको लागि घर डङ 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 बन्दैछ। खुसे चाहिँ के हेर्दैछ कुनी। डल्ले खोर्सानी पनि यत्रो यत्रो ग्रो ब्यागमा रोप्नु भएको रहेछ। मरेछ बिचरा बोटे।
जब हुर्किन्छ केमेने हुन्छ कता।
अमेरिका ए मेरो, जापान पनि ए भन्नु मिल्दैन। अरूले गरिदिएको ठाउँमा आएर टिपेर साथीहरू।
गाह्रो भइसक्यो।
हँ
गाह्रो भइसक्यो। त्यो फाल्ने बेला भएको छ।
बोट टिप्दैछु खुरुखुरु। गाइजहरू यो चाहिँ अमेरिका, अस्ट्रेलिया, जापान सबै हो यो हाम्रो दाईको फार्मको।
दसैँमा
बाँकी छ भन्नु।
के अरे मैले म्यासेज गरेँ, यो कहाँबाट आयो यो फेरि?
खाऊ खाऊ नानी हो खिर भात।
के अरे माइलीलाई टिका लाउनुलाई प्रसाद। लु ससुरालीमा त मैले बनाएँ।
होइन के अरे
जहाँ जाँड खाइँदैन त, के जाँड खाने
हस् हस् होइन
नभएदेखि खाने भए दिन्छु।
होइन।
हाम्रो काकाको कान्छी बुवा
हामीले भिडियो खिच्छ नि। हेलो साथीहरू, हामी लाँदैछौँ भात छुट्याउन यहाँनिर।
पात उठाउनको
यो चाहिँ मेरो बेस्टीको लागि, मेरो बेस्टी वर्षा उहाँहरूलाई।
हप्तामा 2-4 महिना 6-7 4-5 महिना कमाउँदा
यानी जाने मानेन हामीले।
उखु लडाइहाल्यो भन्दा भन्दै भ्वाक्क। अहिले दुई जबका मासु र एक थाल खिर खाएर फेरि उखु भाज्दैछ यहाँ अचम्म। बच्चा जस्तै हामी त चिया।
यो उखु छुट्यो उसले गरिसक्यो, ढोक्यो क्या, ढोकिसक्यो। लु
गर्नु आमा भर्खर एकजना नराम्रो छोरो कि हाम्रो बहिनीको अनि अस्ति ज्वाइँ आउनु भएको हाम्रो सोमिया जस्तै रहेछ एउटा के अरे माथि खै तामाङ के गुरुङको बच्चा हो। अनि हाम्रो दिदीले कम्ती माया गर्दैन रहेछ भनेर जो चाहिँ तुर्स्तै के मेरो बहिनीको छोरी क्या अहिले त ऊ ठुलो त ठुलो भइसक्यो नि, एघार के अरे 11 वर्षको मभन्दा अल्गो छ अहिले।
तिमी क्युटी रहेछ अरे, क्युटी हो, हिरो नि हो क्युटी।
छोरी जस्तो लाग्दो रहेछ ऊ। अनि चाहिँ उनले हाम्रो दिदीले रहेछन् त्यो भोलि भोलि आउने नआउने आउँछु भन। यो त जति कराए पनि रुँदैन, यो चाहिँ नि गर्दै होइन भन, होइन। लु यो त अलिकति।
गाई चाहिँ अब यहाँ खिर खाएर पनि भएन, त्यो दुध लगेको छु, चामल। यो जारको चाहिँ मही हो हाम्रो। यो बोरामा चाहिँ के के छ अब चाहिँ हेर्नु बाँकी नै छ।
अब चाहिँ साथीहरू हामी घर आइपुगिसकेको छौँ। यहाँ गाडीमा चाहिँ र दुध, मही, घिउ, चामल, तरकारी, धान सबै गाडीमा लाएर लिएर आइसक्यौँ। दाइ भाउजूले पठाइदिनु भएको। हामी चाहिँ लास्टै लोभी छोरी चेली रहेछौँ। तपाईँहरू यस्तै हो कि के कस्तो लाग्यो आजको भिडियो चाहिँ कमेन्ट गर्नु नभुल्नु होला। फेरि पनि म न्यू डे न्यू ब्लग लिएर हजुरको सामु आउने नै छु। Bye bye, see you next video.
ओहो साथीहरू, लौका टमाटर सब लिएको दाइकोबाट। उहु गाइस, माइतबाट सोहोरेर ल्याइयो सामानहरू, बोराका बोरा, लोभी छोरी चेलीहरू हामी।